फेरि तपाईहरुलाई यस मेरो च्यानलमा म चाहिँ अहिले सुन्दर हराइचार नगरपालिका बाँसबारी चोकमा छु। इटरीबाट लगभग 1 किलोमिटर 1.5 किलोमिटरको पूर्व साइडमा छु। यो चाहिँ बाँसबारी चोक हो। म फेरि तपाईहरुलाई आज यहाँबाट तिन पैनी हुँदै थोरै माथिको जग्गामा एउटा घर र जग्गा देखाउन गइरहेको छु। घर बस्न मिल्ने एकदमै राम्रो तरिकाले घर बनाइएको छ भने अनि जग्गा दस्तुर अनि साइडमा पार्किङ भएको एकदम राम्रो घर जग्गा छ। केही व्यवसाय गर्न पनि मिल्ने अनि पार्किङको स्पेस भएको बनाउन मिल्ने छ। तपाईँहरू इच्छुक हुनुहुन्छ अनि बजेटले पुग्छ भने तपाईँले सिधै चाहिँ स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिकन रेटहरूको बारेमा बुझ्न सक्नुहुनेछ। हुन्छ, म तपाईँहरूलाई यहाँबाट यो माथिको बाटो, यो डाँगी केराबारी डाँगी जाने बाटो म तपाईँहरूलाई यहाँबाट माथि लानेछु, घरसम्मै लगेर म तपाईँलाई देखाउनेछु। यो चाहिँ बाटो 16 फिटको छ। यो चाहिँ अगाडिको बाटोमा जाने हो भने चाहिँ डाँगी मुगु केराबारी जाने बाटो जस्ट अगाडि लगभग 50 मिटर अगाडिको बाटो हो भने त्यहीको थोरै वरतिरको जग्गा हो यो। अनि यो यहीँ ओरादेखि नै चाहिँ घरको जग्गामा पर्छ भने बाटो चाहिँ यो पुरानो प्लटिङ भएकोले 16 फिटको बिजुलीको तार पोल देख्न सक्नुहुन्छ र घर बस्न मिल्ने 5 कोठाको घर, भुइँ घर तपाईँले देख्न सक्नुहुन्छ। धेरै नै उचालेर बनाइएको छ। यो चाहिँ निकै ठुलो, पानी आउँदा पनि बाढी आउँदा पनि नपस्ने घर छ र झ्यालहरू पनि राम्रै राखिएको छ। झ्याल ढोकाहरू तपाईँले देख्न सक्नुहुनेछ। दक्षिणबाट उत्तरतिर हेर्दा चाहिँ घर यस्तो छ, तपाईँले देख्न सक्नुहुनेछ। यो एकतिर सानो झ्याल राखेको छ भने अर्कोमा चाहिँ ठुलो झ्याल राखेर बनाइएको छ र यता चारैतिर चाहिँ जग्गा छोडेर बनाइएको छ। यता पनि 3 फिट 3.5 फिट छोडिएको छ भने अनि यो पश्चिम साइडमा पनि 4 फिट छोडेर बनाइएको घर छ। पश्चिमबाट हेर्दा चाहिँ घर यस्तो छ। यो चाहिँ पश्चिम मोडा हो भने माथि फर्केको चाहिँ बाटो भएको चाहिँ उत्तरी मोडा उत्तरतिर फर्केको घर छ। अनि यो घरको लगभग जग्गाभरि मैले चाहिँ भिडियोमा अटाएको छु। लगभग यो घरको पर्ने जग्गा चाहिँ के अरे एरिया चाहिँ यति पर्छ भने 10 धुर माटोमा बनेको भुइँ घर तपाईँले देख्न सक्नुभयो, माथि टिन लगाएको। यो यसको दाम चाहिँ उहाँले 24 लाख रुपियाँ राख्नुभएको छ। 24 लाखमा चाहिँ उहाँले मिल्ने भाग थोरै मिल्ने भाग पनि राख्नुभएको छ। अब तपाईँले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिकन उहाँसँग कतिसम्म आउने बजेटहरू चाहिँ कतिसम्म घट्ने भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। तपाईँ इच्छुकले सम्पर्क गरेर राख्नुहोला।